न्यायालय सुधार गर्ने जिम्मेवारी मुख्यतः यसको नेतृत्व गर्ने प्रधान न्यायाधीशको हो। वर्तमान प्रधान न्यायाधीश त न्यायालयमा चर्चित हरिकृष्ण कार्की प्रतिवेदनको सदस्य समेत हुनुहुन्थ्यो। कार्की समितिले दिएको प्रतिवेदन लागू भए न्यायालय सुधार हुने दाबी सबैले गर्छन्, तर त्यही समितिका सदस्य वर्तमान प्रधान न्यायाधीश नै त्यो प्रतिवेदन लागू गर्न सकिरहनु भएको छैन। न्यायालय सुधार गर्ने र विकृतिविहीन न्यायालय बनाउने भनेर हरेक प्रधान न्यायाधीशले संसदीय सुनुवाई समितिमा बाचा गर्छन्, तर जब उनीहरू नेतृत्व लिन पुग्छन् त्यसपछि आफ्नो प्रतिबद्धता भुल्ने मात्र होइन, अब त यो गर्न नसकिने रहेछ भनेर जिम्मेवारीबाट समेत पन्छिने गरेका छन्। नियुक्त हुने बित्तिकै वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले के भन्नुभएको थियो, सुन्नुहोस्।
न्यायपालिकाको त मैले जिम्मा लिन्छु, यहाँहरूलाई मैले भनिसकेँ। राज्यको चौथो अङ्गको जिम्मा कसले लिन्छ? फेरि अरू क्षेत्रको जिम्मा कसले लिन्छ? अरूले जिम्मा लिने कि नलिने त्यो कुरा मसँग धेरै सरोकार राख्दैन, तर मैले यहाँहरूलाई भनिसकेँ मेरो ठाउँको जिम्मा चाहिँ म लिन्छु।
नियुक्ति पाएको 10 महिनापछि प्रधान न्यायाधीशले के भन्दै हुनुहुन्छ त्यो पनि सुन्नुहोस्।
मेरा संवैधानिक सीमा र न्यायिक मर्यादाको एउटा लक्ष्मण रेखा कोरिएको छ। लोकतन्त्रमा त्यस्तो कुनै व्यक्ति, निकाय वा संस्था अस्तित्वमा आउन सक्दैन जसको काम कारबाही र भूमिका उप टिक्का टिप्पणी, आलोचना र प्रशंसा नहोस्। डिक्टेट गर्न नपाउने भएपछि सबैले आफ्नो सार्वभौमिकताको प्रयोग गरे हुन्छ र त्यसलाई सम्मान गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीश पनि बस्नु पर्दछ।
न्यायपालिका सुधारको जिम्मा जति न्यायपालिका प्रमुखको हो त्यति नै कार्यपालिका र व्यवस्थापिकाको पनि हो। तर राजनीतिक दल न्यायपालिका सुधार गर्नुको सट्टा न्यायाधीश नियुक्तिमै भागबन्डा गरेर झन विकृत बनाइरहेका छन्। न्यायपालिकामा राजनीतिक हस्तक्षेप र न्याय सम्पादनका काम निष्पक्ष हुन नसकेको भन्दै राजनीतिक नेतृत्व समग्र न्यायपालिकाको पुनर्संरचना गर्नुपर्ने कुरा गर्छन्, तर यो विकृत बनाउन आफ्नो भूमिका छ भनेर गल्ती स्वीकार गर्दैनन्।
संविधान संशोधनको विषय चलिरहेको बेलामा एउटा महत्त्वपूर्ण विषयमा अब हामीले प्रवेश गर्नै पर्छ, त्यो भनेको न्यायपालिकाको पुनर्संरचनाको विषय। गोपालकृष्ण घिमिरे न्याय यो बारको अध्यक्ष हुँदै गर्दाखेरि एउटा जुन ठुलो अध्ययन गरेर त्यसभित्र विवेचना गरेर राष्ट्रिय स्तरमा एउटा पोजिसन बनाएको छ। बारको यो पोजिसनलाई नेपाली कङ्ग्रेसले अन गर्नुपर्छ र न्यायालयको पुरा पुनर्संरचनाको बाटो जानुपर्छ र त्यसले न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने सम्मको हदसम्म पनि हामीहरू गइकन न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ। किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भनेको गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो।
वर्तमान प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि सत्तामा पटक पटक बसिसक्यो। ऊ सत्तामा हुन्जेल विकृति सुधार गर्न सक्दैन, तर प्रतिपक्षमा पुगेपछि न्यायपालिकाको पुनर्संरचनाको कुरा गरिरहेको छ।
अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ।
न्यायपालिकाको विकृति विसंगति सम्बन्धमा सर्वोच्च अदालतदेखि नेपाल बार एसोसिएसनसम्मले विभिन्न समिति गठन गरेका छन्। सर्वोच्च अदालतले हरिकृष्ण कार्की नेतृत्वको समिति गठन गरेर सुझाव लिएको थियो, तर कार्की आफै प्रधान न्यायाधीश हुँदा पनि आफूले बनाएको प्रतिवेदन कार्यान्वयन गर्न सक्नु भएन, जबकि उहाँले न्यायपालिकाभित्र विकृति, विसंगति, भ्रष्टाचार रहेको स्वीकार गर्नुभएको थियो। अब त अवस्था यस्तो छ कि न्यायालयभित्रको विसंगति कसैले सुधार गर्न सक्दैन कि क्या हो भन्ने अवस्थामा पुगिसकेको छ।
कतिपय कुरा गर्न हामी वकिलले पनि दिन्नौँ, कतिपय कुरा गर्न दलहरूले पनि दिन्नन्, कतिपय कुरा गर्न कर्मचारीले पनि दिन्न। यो देशमा अब राम्रो काम गर्न कसैले दिनेवालै छैन। यहाँ त के भयो भने now justice is the interest of stronger. अब तपाईँले एउटा दलबल बनाउनु भयो, तपाईँको पछाडि ब्याक फोर्स छ, तपाईँको कुनै तपाईँले न्याय पाउनु दुईवटा मात्र तरिका छ, या तपाईँबाट त्यो मान्छे तर्सिनु पर्यो, अब यसको पक्षमा गरिएन भने मेरो खैर छैन है भन्ने हुनु पर्यो है, या चाहिँ तपाईँलाई गरिदिनु पर्ने कुराको निम्ति ऊ अभिप्रेरित भएको हुनु पर्यो। यो दुईवटा बाहेक तेस्रो अवस्थामा न्याय सम्भव छैन। वा कस्तो अवस्थामा मात्रै न्याय पाइन्छ भने दुईटै पक्ष कमजोर छन्, कतै कसैको केही पहुँच छैन भने त्यहाँ चाहिँ निर्णय हेरिदिन सक्ने अवस्था छ। यदि बलियो पक्षको मुद्दामा प्रवेश भयो भने त्यहाँ न्याय सम्भव छैन। त्यसैले रिफर्म पनि सम्भव छैन। यो जुडिसियरीभित्र मात्रै होइन, कुनै पनि ठाउँमा हामी रिफर्म गर्न सक्ने स्थितिमा छैनौँ। यस्तो खालको हामीले अवस्था मुलुकमा सिर्जना गरेका छौँ कि यहाँ चाहिँ वास्तवमा म गर्छु भनेर आएर आँट गर्नै सक्ने स्थिति छैन, होइन। क्याबिनेटबाट एउटा मन्त्रीले गल्ती गर्दाखेरि निकाल्नको लागि धेरै गाह्रो परिरहेको हामी देख्छौँ, होइन। त्यसै अरू प्रणाली अरू सिस्टमहरूमा हेर्नुभयो भने कस्ता एलिमेन्टहरू सक्रिय भइरहेको हामी देखिरहेछौँ। तपाईँले अघि शब्द प्रयोग गर्नुभएको थियो एउटा बिचौलिया भन्ने शब्द, त्यसैले मुलुकै बिचौलियाले चलाइरहेछन्, होइन। त्यसैले म त हेर्नुहोस् यो निराशावादी कुरा गरे होइन, तर अहिलेको अवस्थामा सुधार सम्भव छैन।
यो समितिले पनि सर्वोच्च अदालतले गठन गरेको समितिले जस्तै न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने, बिचौलिया मार्फत अदालतमा हुने चलखेल र भ्रष्टाचार अन्त्य गर्नुपर्ने सुझाव दिएको छ। यसअघि वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल संयोजकत्वमा सर्वोच्च अदालत बार एसोसिएसनले गठन गरेको समितिले पनि न्यायपालिकाप्रतिको जनविश्वास धमिलिन नदिन पुनर्संरचनाको सुझाव दिएको थियो।
त्यो बेलामा हामीले त्यो प्रतिवेदनमा के लेख्न चाहिँ हामीले चाहिँ चाहेनौँ भने भ्रष्टाचार छ अदालतमा भनेर लेख्न चाहेनौँ। अहिलेलाई नै अहिलेको विकृति विसङ्गतिलाई नै हामीले भ्रष्टाचार भनेर भनिदियौँ भने यो त बढ्ने क्रममा छ, विकृति विसङ्गति त बढ्ने क्रममा छ, पछि बढ्दै गयो भने त्यो बेला भन्नेले भन्छन् भ्रष्टाचार छ भनेर। अहिले हामी विकृति विसङ्गति मात्रै भनौँ, भ्रष्टाचार नभनिहालौँ भनेको त उही हामीले जुन किसिमको चाहिँ सल्लाह गरेर हामीले विकृति विसङ्गति लेख्यौँ, अब अहिले त भ्रष्टाचार हाकाहाकी। हेर्नुहोस्, अब यो कुनै लप्पन छप्पन छैन। तपाईँले एउटा कुरा विचार गर्नुहोस्, कतिपय प्रधान न्यायाधीशहरूले राजीनामा के अरे उनीहरूको कार्यकाल समाप्त भएपछि दिएका अन्तर्वार्ता हेर्नुभयो भने न्यायपालिका भ्रष्टाचार छ भनेर कसले भन्छ भन्दाखेरि तिनै प्रधान न्यायाधीशहरू जो निवृत्त भए तिनले नै भनेका छन्, त्यो रेकर्डमा छ त्यो कुरा है। भनेपछि अब न्यायपालिकामा विकृति विसङ्गति भन्नु कि भ्रष्टाचार कसरी हटाउने भन्नु कि न्यायपालिकामा सुशासन कसरी कायम गर्नु भन्ने कुरो चाहिँ बडा जटिल विषय भएको छ। यसमा चाहिँ के छ भने एउटा सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा दुईवटा कुरा देखाएको छु मैले। एउटा चाहिँ नि संवैधानिक व्यवस्था यस्तो भइदियो कि नेपाल बार एसोसिएसनलाई 62-63को चाहिँ आन्दोलनपछि शक्ति केन्द्र बनाइयो। किन शक्ति केन्द्र बनाइयो भने नेपाल बार एसोसिएसनको प्रतिनिधि पनि न्याय परिषदमा नियुक्ति हुने। पहिला त राजाले एउटा नियुक्ति गर्ने भन्ने थियो पहिला, त्यो पनि गर्नु हुन्थ्यो कि हुँदैन विचाराधीन थियो। त्यो बेला पनि राजाले नियुक्ति गरेका कानुन व्यवसायीहरू जो थिए न्याय परिषदमा तिनले पनि त्यहाँभित्र नोट अफ डिसेन्ट लेखेर बिचबिचमा छोडेका छन्। गेवालीजी भन्नुहोस्, मुकुन्दजी भन्नुहोस्, कसैले पनि त्यहाँ चाहिँ नि टिकेर काम गर्न सकेनन्, उनीहरूले चाहिँ इमान्दारीपूर्वक छोडिदिए होइन। अब त्योभन्दा पछाडि अब चाहिँ के हो भने अन्तरिम संविधान आएपछि प्रधान न्यायाधीशले प्रधानमन्त्रीले नियुक्ति गर्ने एकजना सदस्य, नेपाल बार एसोसिएसनले नियुक्ति गर्ने अर्को सिफारिस गर्ने अर्को सदस्य, 200 जना सदस्य, अनि कानुन मन्त्री भनेर तिन तिनजनालाई चाहिँ त्यहाँभित्र राजनीतिक व्यक्तिहरू गए। अनि यतातिर सर्वोच्च अदालतका पहिला प्रधान न्यायाधीश र दुईवटा सिनियर मोस्ट जजहरू भनेकोमा एउटा मात्रै सिनियर जज राखेर के गरिदियो भने त्यहाँ चाहिँ नि राजनीतिक पक्षलाई सबल बनाइयो।
न्यायालय सुधारमा न्यायाधीश नियुक्ति प्रक्रिया र न्याय परिषदको संरचना तथा भूमिकामा पनि पटक पटक प्रश्न उठिरहेको छ।
न्याय प्रशासन चाहिँ प्रधान न्यायाधीश शुद्ध हुने हो, प्रधान न्यायाधीशसँग इच्छा शक्ति हुने हो र प्रधान न्यायाधीशले विकृति हटाउनका लागि हिम्मत गर्ने हो भने न्याय प्रशासन सुधार्न चाहिँ एक्लै सक्षम हुन्छ प्रधान न्यायाधीश। न्याय प्रशासनको कुरा गर्दैछु म। बाँकी न्याय सम्पादनको कुरामा प्रधान न्यायाधीश एउटा हो। कस्ता न्यायाधीश नियुक्ति गर्ने भन्नेमा प्रधान न्यायाधीशको एउटा मत हो। त्यसले गर्दा समग्र न्यायपालिकाको पुनर्संरचना हामीले किन भनेका छौँ भन्दा प्रधान न्यायाधीशको हात बलियो बनाउनका लागि न्याय परिषदमा प्रधान न्यायाधीशलाई बलियो बनाऊँ, संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई झिकिदिउँ, अनि संसदीय सुनवाईबाट प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशलाई बाहेक गरिदिउँ। त्यो प्रधान न्यायाधीश र त्यो सर्वोच्च अदालतको न्यायाधीश त्यस्तो बाहेक गरे पछाडि बलियो हुन्छ, सक्षम हुन्छ र निडर हुन्छ।
राजनीतिक दलका नेताकामा गएर म प्रधान न्यायाधीशमा संसदीय सुनवाई पास गरिदिनु पर्यो हजुर भनेर नमस्कार गरेर आउँछ। संसदीय सुनवाईमा गएर म यो गर्छु वा त्यो गर्छु भनेर बाचा बन्धन गरेर आउँछ। औपचारिक रूपमा अनौपचारिक रूपमा हरेक न्यायाधीशले राजनीतिक दलको ढोका नचारिकन संसदीय सुनवाईबाट पास हुने अवस्थै छैन। अनि जसबाट उनीहरू पास भएर आए भोलि यहाँ आइसकेपछि तिनका भनसुन, तिनका आग्रह, तिनका पूर्वाग्रह सुन्नका लागि उनीहरू बाध्य हुन्छन्। बाध्य नभइदिए हुन्थ्यो तर बाध्य हुन्छन् व्यवहारिक रूपमा। त्यो भएको कारणले गर्दा नै हामीले पुनर्संरचनाको कुरा गऱ्यौँ। एउटा बिचौलियाहरूबाट प्रभावित छन्, त्यसबाट मुक्त गर्नको लागि पुनर्संरचनाको आवश्यकता। दोस्रो, राजनीतिक नेतृत्व र राजनीतिक दलहरूबाट आग्रही वा पूर्वाग्रही भएका छन् न्यायाधीशहरू, त्यसबाट मुक्त गर्नका लागि यी संरचनाहरूको पुनर्संरचना। यति दुईटा गर्यो भने अनि त्यसभित्र पात्र असल भइदियो भने चाहिँ साँच्चै न्यायपालिकामा कम्पेरिटिभली सुधार हुन्छ।
प्रधान न्यायाधीशले प्रशासन पनि हेर्नुहुन्छ, उहाँले प्रशासन हेर्दा त्यहाँभित्रको विकृति विसङ्गति पनि हेर्नुहुन्छ भन्ने सोचले बनाइयो, तर त्यो सोच फेल भयो के। त्यहीँभित्र झन् उहाँले चाहिँ त्यो विकृति विसङ्गति गर्ने न्यायाधीशहरूको संरक्षण गर्न थाल्नुभयो क्या। कुनै पनि न्याय परिषदमा परेको उजुरीभित्र जोडिएका विषयवस्तुहरूलाई छर्लङ्ग गरेर कारवाही भएको त अहिले देखिया छैन नि त। कुनै कुनै इस्यु एकदम पोलिटिकलाइज भएको इस्यु, एकदम मिडिया ट्रायलै भयो, कुनै कुनै इस्यु नभए त कस्ता कस्ता इस्युमा पनि अहिलेसम्म कारवाही भएको देखिएको छैन। उही अहिले राजीनामा दिएर कोही न्यायाधीशहरू जानुभएको छ भनेपछि हामीले के गर्नु पर्यो भने न्यायपालिकालाई राजनीतिबाट मुक्त गर्नलाई न्याय परिषदको पुनर्संरचना गर्नु जरुरी हो।
न्यायपालिका सुधार गर्न न्यायिक वृत्तबाट त अब असम्भव जस्तै भइसक्यो। राजनीतिक नेतृत्वले त सुधार गर्न चाहेको हो कि बिगार्न भन्ने प्रश्न गर्नुपर्ने बेला छ।